गाइज, धेरै समयपछि फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुर सामु। आज चाहिँ हामी ममताको घर तहर्रामा आएको छौँ। अनि आज हामीलाई चाहिँ ममताले यहाँको एकदमै चर्चित एकदम फेमस ठाउँ ट्री हाउसमा घुमाउन लिएर जाँदैछ। यी हेर्नु Mamata. Hi Mamata, welcome to our blog.
Hello Sagar दाई। Hello guys, hello Sagar दाई।
कस्तो महसुस भइरहेछ तपाईँलाई चाहिँ हामी यहाँ आएर?
एकदम मलाई त खुसी लागिरह।
दिनेशजी हाम्रो फेममा आइसक्नु भएको छ। हाई दिनेशजी, कस्तो महसुस भइरहेछ आज?
हेलो.
यो चाहिँ मेरो घर, यो मेरो घर देखाइदिनु न मजाले।
Very nice.
यो चाहिँ ममताको घर रहेको छ। यदि तहर्रा आउनुभयो भने पक्कै पनि हेर्नु त, यो मोटी मान्छेको घर नछुटाउनु होला।
ममता घर नछुटाउनु होला।
तपाईँलाई नि यस्तै मोटो बनाएर पठाउँछु धेरै खुवाएर। जाने चाहिँ हामी तिनजना मात्र हो त। हाम्रो चाहिँ इन्टरटेनको अनि नेपाली भारतीय।
अन्डा
अब फेरि हामी तिनजनाबाट चारजना भइसकेका छौँ। हामीसँग नयाँ व्यक्ति हुनुहुन्छ, welcome छ है रञ्जितजी। कस्तो महसुस भइरहेको छ तपाईँलाई हामीसँग?
हामी जाँदैछ। अनि
तपाईँ रमाइलो गर्नु।
रासाताल अनि शङ्करपेटी।
चाहिँ फोटो तोरीबारी देख्नै हुँदैन, फोटो खिच्नलाई यसरी कुदिहाल्छिन्।
फुलेको तोरी मै कान्छी छोरी, लारा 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 ला ला।
यो चाहिँ पूर्वमा यो सिमसाग खेती हेर्नु कति धेरै छ सिमसाग। अनि यहाँ चाहिँ माछाहरू पनि धेरै रहेछ। यो चाहिँ सबै यो खसुलीको,
माछी मारन हो दाइ हो आजलाई चटनी।
यो सबै सिमसाग रहेको छ।
सिमसाग धनेको
ठेकदार।
ठेकदार अझ।
हेलो,
यो चाहिँ मेरो भाइ, मेरो
यहाँ हेलो भन्दैछ हौ।
सिमसाग उहाँ हेलो सिमसाग धनी, सिमसाग
हेलो। सिमसाग धनी।
सिमसाग बेचेर कति घर बनाइसक्यो।
ठेकदार। घर होइन, यसले एक सेट लुगा किनिसक्यो अस्ति भर्खर।
एक सेट लुगा तिमी नजाने।
माइजू ए के म त
यहाँ पाउँदैन त ममता। घुम्नी र गौँले त पाउँछ है।
सागर दाइ मेरो माइजू।
नमस्ते।
खै दिनेश दाइ, माइजूलाई देख्नु भएन?
नमस्ते। म त ऊ छोपेर को को जस्तो भयो
म त यहाँ कान्ठी होला भन्दै थिएँ।
कतिको भएको अहिले?
दिनको 10,000 हुन्छ भनिदिनु।
आज 10,000 भनेको कि 6,000 मात्रै भयो।
ल त्यसो नभन्नु न भिडियोमा। हेलो नमस्ते एभ्रिवान, यहाँ हुनुहुन्छ हाम्रो सिमसाग धनी। वर्षमा तपाईँको कति कमाइ हुन्छ भनिदिनु न?
1.5 लाख।
1.5 लाख अरे। अनि यसले फाइदाजनक छ कि छैन?
छ र त नि यस्तो जाडोमा बस्यौँ त, नभएदेखि कहाँ हुन्छ र?
त्यही त
फाइदाजनक छ।
यसो दुःख गर्ने पुसमाको दिनमा।
दिनको 10,000 हुन्छ। आज चाहिँ मान्छे आएन अरे लिनलाई, अनि आज चाहिँ 7,000 जस्तो भयो अरे उहाँको मात्रै। उहाँ सरको चाहिँ यो सबै हो, यो चाहिँ भर्खर लगाएको अस्ति भर्खर। तपाईँको चाहिँ कति हुन्छ वर्षमा? 2 लाख जस्तो हुन्छ होला है
2 लाख जस्तो अरे।
एक सिजनमा।
एक सिजन। ए वर्षमा अरे, एक सिजन भनेको 6 महिना मात्रै हो यो हामीले रोप्न पाउने। त्यस पछाडि चाहिँ धान पनि खानु पऱ्यो, सब तरकारी मात्रै खाएर भएन।
दुईचोटि धान हाल्नुपर्छ होइन, एकचोटि सिमसाग।
दुईचोटि धान, दुई बारी धान, अनि यो चाहिँ 3-4 चोटि हुन्छ 6 महिनामा।
त्यो नानीमा कति हुन्छ है नि।
6 महिनामा त्यही 2 लाख जति हुन्छ होला यो यति रोप्दाखेरि चाहिँ उहाँहरूको। यो चाहिँ
है।
यो चाहिँ अब
पहिला पहिला चाहिँ म पनि रोप्थेँ, यो तोरीबारीमा थियो मेरो चाहिँ, उता देखाउनुहोस् त। अहिले चाहिँ चिसो लागेको हुनाले मैले नरोपेको।
उहाँ चाहिँ साह्रै मेहनती हुनुहुन्छ, जागरिलो।
क्वेसन मात्र गरेर लास्टमा एन्सर चाहिँ नसुनिकन उता फर्काउनु लाग्यो क्यामेरालाई। के भएको मन चाहिँ?
ए सुन्नुहोस् न, ठसुली चाहिँ ठसुलीको आमा, म ठसुली अरे, अनि अब ठसुलीको आमा कति हुन्छ होला भनिदिनुहोस् त।
यहाँ कान्छी छोरी पनि आइपुग्यो।
यो चाहिँ उयो फ्याउरी उहाँ।
फसली।
हजुर।
के छ?
पानी खानुहुन्छ? यो त मेरो बहिनी रसली।
हाई।
यो पानी खानुहुन्छ? अँ हुन्छ, तर अहिले नखानु।
यता हामीलाई पनि गर हेलो।
अनि हापेन त सुराल छ।
ला ममताले।
ए यसो देब्रे कता हो यता के भन्छ भन्छ देब्रे कि दाहिने मोडिङ।
खै उत्तरतिर।
लगभग हामी हिँडेको 10 मिनट जति भयो होला।
अँ भयो, 2 घन्टा भइसक्यो, 10 मिनट हुँदैछ। के हो त नि?
नमस्ते, हामी फाइनली तराराको यो जुडी सिमसारमा आइसकेको छौँ। अनि लगभग हामी कति जति हिँड्यौँ?
20 मिनट।
20 मिनट जस्तो हिँडेर आइपुग्यौँ। त्यहाँनिर पर ट्री हाउस छ, अहिले हामी त्यहाँ जान्छौँ। अनि यो चाहिँ हाम्रो ताल हो, यहाँभन्दा माथि माथि पनि छ अझै पानीहरू, एकदमै रमाइलो छ। यहाँ चाहिँ बोटिङहरू पाउँछ, अझै पाउँदैन। बोटिङ त बोटिङ गर्ने खेल्नु होला। हाई दिनेश दाई, उता देखाइदिनु।
यहाँ चाहिँ माछाहरू पनि पाउँदो रहेछ है।
माछाहरू तपाईँ जत्रो जत्रो माछा मारेको पहिला 2060 सालमा।
अहिले चाहिँ हामी चटपटे खान आएको छौँ यहाँ।
हाम्रो गाउँकै भाउजू हो।
यो खाना पाइन्छ? के खानु पर्ने? पाउँछ खाना? ममताले हुँदैन खाना भन्छ।
पहिला चाहिँ बोट धुनु पर्ने ब्रसले कि नखिच्नु न, सानो भयो।
ए
चटपटे कस्तो जुम गरेर खिच्नु। हामी दिदी बहिनी ट्विन्स हो हामी चाहिँ ल।
हामी चाहिँ चटपटे खान आएको।
अलिकति ऊ चाहिँ 2 घन्टापछि जन्मेको भएर अलिक लुटी थियो, सानै भयो कि म चाहिँ अलिकति मोटी हस्तपुष्ट भएको।
चाहिँ हाम्रो चटपट रेडी भइसकेको छ। अब हामी खाने तर्खरमा छौँ। ममताको मुखबाट पानी आइसक्यो।
वाउ, म टेस्ट गरेर पनि देखाउँछु तपाईँहरूलाई कस्तो भयो। त्यो भयो, यहाँ चाहिँ बर्गर खाइरहेको छौँ।
न चटपटे खाएर अब हामी यो ट्री हाउस चढ्दैछौँ, हेर्नुहोस्। फर्स्ट लिउ धेरै मोटाएपछि उकालो हिँड्न गाह्रो हुन्छ।
मोटा थिएन, धेरै खाएन। हेर्नु न, झर्न आँट्यो।
एकदमै डर लाग्दो छ यो ठाउँ, तपाईँहरू नआउनु होला है, पाहाडदेखि बचाउनु। ट्री हाउसमा चढिसकेका छौँ, हेर्नु एकदमै डर लाग्दो छ अनि रमाइलो पनि छ। हाम्रा सबै साथीहरू चाहिँ भिडियो फोटो खिच्नमै व्यस्त छन्। दिनेश, कस्तो लाग्यो ट्री house है?
Very beautiful. Yeah.
मान्छेहरूलाई रिकमेन्ड गर्छ गर्दैनौ यो ठाउँ घुम्नको लागि?
Of course, यो मेरो ठाउँ हो, यो मेरो गाउँ हो। आउनुहोला सबैजना यो ट्री हाउसमा। यहाँनिर सानो ताल पनि छ, बोटिङ पनि छ, सबै कुराको व्यवस्था छ, चटपटे मिठो छ।
आज चाहिँ हाम्रो यो घुमघाम सकेको छ। यस्तै यस्तै भिडियो हामी लिएर आउनेछौँ तपाईँहरूलाई देखाउनको लागि। त्यतिन्जेल साथ र माया दिनुहोस्। Bye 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 ओइ
Bye guys. Dinesh दाइ बाई।
अँ बाई
बेलघन्टी टङ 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 बजाइदिनु होला।
अँ ल बाई बाई।